नमस्ते बसन्तपुर। यहाँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ हाम्रो भ्लग भनेको चाहिँ बसन्तपुरदेखिको गाउँ जाँदैछौँ। ओ बिचराको हालत यस्तो छ, हिँड न हिँड, किन हिँड्नु सकेन। अनि यतै उभो। हामी चाहिँ अब बाइकमा तिनजना, अनि यत्रो झोला बोकेर अप्ठ्यारो भयो। मेरो यहाँ यति साह्रो गरौँ झोला खाने, अनि अप्ठ्यारो भएर चाहिँ हामी चाहिँ यहाँनिरमा हिँड्दै हिँड्दै जाँदैछौँ। अङ्कल चाहिँ यहाँ माथि आउनुहुन्छ। कस्तो फिल भइरहेछ माइत जाँदाखेरि? अझ ऊ चाहिँ यत्रो बोरा बोकेर पनि एक्साइटेड हुँदैछु भन्छ, मलाई चाहिँ गाह्रो छ। आया यस्तो छ, तर पनि के गर्नु, यहाँनिरमा डाउ बोकेर हिँड्दै चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो छ, पारिपट्टि त्यस्तो छ। अनि यहाँ म यसरी बोकेर हिँड्दैछु। बाटो छ यस्तोमा हरिबिजोग। धन्न मलाई चाहिँ पिकअप त्यो सुली बोक्ने गाडीले ल्याइदियो र अलिकति सुली, त्यो कुखुराको सुली। यो चाहिँ हाम्रो आलु, अनि हाम्रो बाटोमा यस्तो हो कि। अनि त्यसपछि हामी चाहिँ यहाँनिरमा हाम्रो बिजोग यस्तो, अङ्कलले धन्न बाइकमा ल्याइदिनु भएर। सो let's see बाटो। केटी चाहिँ त्यहाँ गुराँस चाहिँ हो, फुलिसकेको छ, तर मोबाइल झऱ्यो नि। ए छिटो छिटो, कस्तो लाग्यो?
Oh my God, राम्रो लाग्यो। होइन, तर मलाई त ओभर मन पर्यो, किन होला न, बाटो चाहिँ अलिकति उयो
मकै बारी गराम दराम दराम हाम्रो चाहिँ यस्तो भइसकेको छ। यो चाहिँ ठोट्ने, यहाँ हिँड्दैछु।
अचार मिठो हुन्छ त केटी।
ए कसले खान्छ र यहाँ हेर न, यत्रो त हुँदैछ यो। होइन, ऊ दाजुहरूको यो। ओ दाजु, त्यो कोपी रोप्नुलाई बिताएर रोप्दैछ त कत्रो कत्रो। कसैले सोध्यो भने लड्यो है भन्दिनु। कस्तो रिसै उठ्ने बाटो। खै के गर्यो भनिदिनु भन्छ। आया के गर्नु हौ, गाह्रो छ हो घर आउनलाई पनि, नआई पनि नहुने, आउँदा पनि हरिबिजोग। यस्तो हाम्रो चाहिँ के गर्नु, यस्तोमा गाडी आउँदैन, बाइक त आउँछ नि, तर के गर्नु, छैन बाइक हाम्रो, दुई खुट्टे गाडी। यहाँनिरमा हिँड्दैछौँ। अब चाहिँ हामी चाहिँ फाइनली गाइज मेरो बोजूको घर आइपुग्यौँ, मतलब मूल घर आइपुगेको। हाम्रो चाहिँ यो हो मूल घर चाहिँ। आऊ छिटो। बिचरा केटी उसकोमा जाँदा मेरो हरिबिजोग यस्तै हुँदै जाँदै थिएँ पानीले कुटेर, आज ऊ यस्तै हुँदै। हाम्रो तर भाग्य पनि के छ हौ यार। तर होइन, लक्ष्मी आएको हो क्या पानी आउनु। यो चाहिँ मेरो उयो के भन्छ मूल घर हो। भएको फुलहरू यस्तो फुलिराखेको छ। आमा पानीले परेर बिजोग भयो त अनि। यहाँ हरि बिजोग। के गर्नुभएको? आलुबारी हाम्रो यो चाहिँ काकाहरूको आलुबारी। छिटो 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 खोल्ला लसुन। ऊ यहाँ तल देखेको चाहिँ हाम्रो घर, त्यो पारिपट्टि चाहिँ काकीको घर। अब हामी चाहिँ यसरी जाने हो गाइस। कोइला लगाएरै मर्छ होला। अघि मैले त्यो बाइकमा आउँदा चाहिँ सक्दिनँ थिएँ क्या, झोला दुइटाले गर्दाखेरि, त्यही भएर मैले भिडियो बनाएँ, नत्र त मा हरिबिजोग अङ्कलले मलाई बा लडाउनुहुन्छ, डर पो लाग्दै थियो त। मकै बारी दराम दराम भन्छ, तर हाम्रो चाहिँ आलुबारी दराम दरामै सबै देखेको चाहिँ यो सबै आलुबारी हो। घर आइपुगेको, कुकुरले भुक्नु थाल्यो। हाम्रो फुल चाहिँ यस्तो फुलेको छ। यो चाहिँ हाम्रो किचन। ओइ ओ केटाकेटी हो, ओ केटाकेटी हो, के गर्छ यिनीहरू भित्र बसेर?
पहिला गएको।
आलु खाँदै बस्दै रहेछन्।
मेरो हातको
मिसोना गुलाबको फुल हुन्छ, केही हुँदैन हाम्रो। हामी चाहिँ अब घरमा आइपुगेर पनि आलुहरू अब यसमा फलेको आलुहरू खाइसकेर खाजाहरू खाइसक्यौँ। अब चाहिँ साथीलाई यहाँनिरमा के भन्छ आलुहरू देखाउनु गएको। यो चाहिँ हाम्रो सोरेर थुपारेको पत्कर। अनि यो दाउरा, गोठ चाहिँ यहाँ छ है। यो चाहिँ सबै हाम्रो आलुबारी मल। चुइगम खाँदैनौ? के पाएको? आमामा। यो हाम्रो ठुलो गाई, यहाँ छ दुईटा गाई।
यहाँ छ अर्को गाई, जर्सी गाई।
खोइ?
यहाँ के त?
तिमी जर्सी गाई? यहाँ छ दुईटा गाई। यिनीहरूको चाहिँ दुध चाहिँ तरो आउँछ। यहाँ चाहिँ खोले पकाउँदैछिन्। कान्छीबाट तिमीले चक्लेट र चुइगम खानु पाइनौ। केटी। अनि जुन यो देखिरहेको चाहिँ हाम्रो चाहिँ आलुबारी सर यो यहाँबाट यहाँ तल, यहाँ तल पनि छ। टाढो ऊ पारिपट्टि चाहिँ जङ्गल। ए ए झन्डै लडे। आऊ न यता। आया, कुखुराहरू पनि भदौ लाग्दाखेरि पनि हाम्रो चाहिँ आलुहरू यस्तो छ। एक भल्याङ गयो भने छैन। यहाँदेखि उफ पर देखिँदैन, के गर्नु र। प्रिन्सु आउने कि नआउने तिमी? आऊ ल। केटी त्यहाँ आउँदैछ आलु हेर्नुलाई। ओ यो माथि देखेको ठाउँ चाहिँ सङ्खुवासभा जिल्ला पर्छ, ओख्रे हो। अनि सरर उता गएर माथि उता चाहिँ बसन्तपुर। नानी नआऊ ल, म आउँछु, नआऊ। तिमी यसै लजायो, म उसै लजाए। यो हाम्रो आलु चाहिँ अब खन्ने टाइम चाहिँ अहिले भएको छैन। यो असार, अहिले के बजेछ? असार, ए जेठ हो। अब असारतिर टक्क खन्ने बेला हुन्छ। ए घारी भएछ। अस्ति नै म आएको बेला रोपेको कोपी चाहिँ हाम्रो यही हो है। कति छिटो बढेछ हौ, कत्रो कत्रो पो भइसकेछ त। औ फास्ट। म आउँदाखेरि बाँझो खनेर अस्ति रोपेको कोपी एक हप्ता 10 दिनमा यत्रो ठुलो ठुलो भइसकेछ। यो चाहिँ बिउ यस्तै छ, सर्नु चाहिँ सरिसकेछ कोपी चाहिँ मजाले। यहाँदेखि उता कोपी छ, अझै उता फेरि आलुबारी छ। यो चाहिँ अगुवा कोपी हो। सर यसरी। सो त्यसैले आजको भ्लग भनेको चाहिँ मेरो चाहिँ बसन्तपुरदेखिको मेरो गाउँ घुमाउनेसम्मको थियो, साथीलाई लिएर आउँदाको। सबैजनाले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ हिँड्दैछु। सरेछ अब सर्नु चाहिँ। कोपी त हुस्सो पो लागेछ त। यस्तो हुस्सोहरू लाग्यो भने चाहिँ मार्नुपर्छ। अहिले त दबाईहरू लाउँदैन नि त। पहिला पहिला चाहिँ मेटासिटहरू लगाउँथ्यो, अहिले त यस्तोहरू लाग्यो भने पनि आफै बिरुवाहरू चेन्ज गरिदिन्छन्, मार्छ, घाममा आफै मर्छ। पछि खतरा खतरा फल्छन् यहाँनिरमा। Let's see, bye bye.